चाहिँ अधिकार पनि रहेको छ र हामीले चाहिँ हाम्रा सपना र सुरक्षित बाल्यकालप्रतिको गरिएको एक ऐतिहासिक प्रतिबद्धता पनि यसलाई भनिन्छ। र हामी सबैले बालबालिकालाई चाहिँ बालबालिकाको चाहिँ कर्णधार, भविष्यका कर्णधार भनिन्छ। र यही कर्णधारलाई चाहिँ डेभलप गर्नको लागि चाहिँ हामीले यस कार्यक्रम सञ्चालित गरिरहेका छौँ। र पहिले चाहिँ हामी यसलाई बालमैत्री समाज बनाउन गइरहेका छौँ। बालमैत्री समाज भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तो जुन समाज जहाँ चाहिँ हरेक बालबालिकाले चाहिँ शिक्षा, स्वास्थ्य र सुरक्षा, सुरक्षा चाहिँ महसुस गर्न सकोस् र यसलाई बालबालिकाले चाहिँ स्वतन्त्रता प्राप्त पनि गर्न सकिन्छ र उनीहरूलाई चाहिँ श्रम होइन, शिक्षा दिइन्छ र डर होइन र अवसर दिइन्छ भन्ने चाहिँ एउटा मोटो छ। म चाहिँ पहिल्यैदेखि सानै बेलादेखि चाहिँ मेरो बाबाको कारणले चाहिँ म यो फिल्डमा लागेको छु। बालबालिकाहरू मलाई एकदमै मनपर्छ। मलाई यस्तो अगाडि आएर बोल्न म अलि आज चाहिँ अलि धेरै मान्छे देखेँ, हल्का नर्भस भएँ, तर बोल्दै गएपछि चाहिँ अलिक कम्फर्ट भन्ने कुरा आउँदै गयो, आइरहेको छ होइन। र म चाहिँ पहिल्यैदेखि चाहिँ बालबालिकाको रूपमा चाहिँ काम गर्ने सानै बेलादेखि नै इच्छा जागेर आएको थियो। र मलाई जहाँसम्म लाग्छ मेरो स्कुलमा पनि सबैभन्दा बढी बालमैत्री हुनुपर्छ है भन्ने नै म जस्तो लाग्छ कि म आफ्नो लागि मात्रै होइन कि अरूको लागि पनि आवाज उठाउने मान्छे हो। र एकचोटि के भएको थियो भन्दाखेरि मैले चाहिँ मेरो साथीलाई पिटेर चाहिँ गएर कम्प्लेन गरिदिएको थिएँ। अनि पछि गएर एउटा टिचरले मलाई नेता भएको हो कि भनेर भन्नुभयो। अनि अहिले चाहिँ मलाई यहाँ उभिएर बोल्दाखेरि चाहिँ ठ्याक्कै म नेता भएको जस्तो फिल भइरहेको छ कि म नेता भएर चाहिँ यसरी हजुरहरूको सामुमा बोलिरहेको जस्तो लागिरहेको छ। सायद गुरुहरूको आशीर्वाद लाग्छ भन्छन्, गुरुहरूले भनेको आशीर्वाद लाग्छ, त्यही भएर उहाँले नेता भएको भनेर पनि आशीर्वादै दिएको जस्तो लाग्छ। अनि त्यही भएर अहिले यहाँ आएको छु कि। र अझै पनि मलाई यो एक फिल्डमा हिँडेर चाहिँ मेरो लक्ष्य चाहिँ प्रधानमन्त्री बन्नु छ। र अब म चाहिँ कहाँसम्म पुग्न सक्छु भन्ने चाहिँ हजुरहरूले पनि मलाई साथ सपोर्ट सहयोग गरेर चाहिँ पुर्याउनु पर्छ। र वडा बाल सञ्जालको अध्यक्ष भएको हैसियतले चाहिँ म हजुरहरूको साथी जस्तै साथी नै हो। मलाई रेस्पेक्ट भन्ने कुरा होइन, हामी समान छौँ सबैजनाले चाहिँ एउटै व्यवहार गर्नुपर्छ भन्ने सोचमा छौँ। र हामी अहिले अझ बाल बालिका बाल मैत्री नगर बनाउनको लागि चाहिँ सबैभन्दा पहिलो कुरा के छ भन्दाखेरि हामी सबै बालबालिकाले आफूभन्दा ठुलोबाट पनि रेस्पेक्ट पाउनुपर्छ। हामी सबैजनाले हामीलाई रेस्पेक्ट गर्नुपर्छ। किन भन्दाखेरि जब उहाँहरूले हामीलाई रेस्पेक्ट गर्नुहुन्छ तब नै हामी रेस्पेक्ट गर्न सक्छौँ। अब अहिलेको हाम्रो समाजमा अहिलेको जेनेरेसनमा के छ भन्दाखेरि चाहिँ हामीले जसले हामीलाई रेस्पेक्ट गर्छ उहाँबाट हामीले नै उहाँलाई रेस्पेक्ट गर्ने, कसैले हामीलाई रेस्पेक्ट गरेन भने हामी उहाँहरूलाई गएर रेस्पेक्ट त गर्दै गर्दैन, कसरी गर्नुहुन्छ र गर्नु हुँदैन नि हो। त्यही भएर पहिला आफूलाई रेस्पेक्ट चाहिन्छ भनेदेखि चाहिँ गर्नुपर्छ।
गोदावरी नगरपालिका वडा नम्बर 10 लाई आजबाट औपचारिक रूपले बाल विवाह मुक्त वडा घोषणा र बाल श्रम मुक्त वडा घोषणा हामी गर्दैछौँ। यसमा लेखिएका कुराहरू म यहाँहरू समक्ष वाचन गर्न जाँदैछु। गोदावरी नगरपालिका वडा नम्बर 10 को कार्यालय टाँखे ललितपुर, बाल विवाह मुक्त वडा घोषणा। बाल मैत्री स्थानीय शासन कार्य कार्यान्वयनको क्रममा भएका चरणगत सूचक मापन, अनुगमन तथा घरधुरी सर्वेक्षण समेतका आधारमा यस गोदावरी नगरपालिका वडा नम्बर 10 टाखेलमा बालमैत्री स्थानीय शासन अवलम्बन गरेको मिति 2080 मङ्सिर 28 गतेदेखि हालसम्म मुलुकी देवानी संहिता 2074 को दफा 71(1) तथा मुलुकी अपराध संहिता 2074 को परिच्छेद 11 को दफा 173 बमोजिम 20 वर्ष उमेर पूरा नभएका महिला तथा पुरुषको कुनै पनि विवाहका घटनाहरू नभएको भनी प्रमाणित भएको हुँदा प्रचलित कानून बमोजिम यस गोदावरी नगरपालिका वडा नम्बर 10 टाखे ललितपुरलाई समस्त वडावासी नागरिकका तर्फबाट बाल विवाह मुक्त वडा भएको घोषणा गर्दछु। गोदावरी नगरपालिका वडा नम्बर 10 को कार्यालय टाखे ललितपुर बाल श्रम मुक्त वडा घोषणा। बालमैत्री स्थानीय शासन कार्य कार्यान्वयनको क्रममा भएका चरणगत सूचक मापन, अनुगमन तथा सर्वे घरधुरी सर्वेक्षण समेतका आधारमा यस गोदावरी नगरपालिका वडा नम्बर 10 टाखेलमा बालमैत्री स्थानीय शासन अवलम्बन गरेको मिति 2080 8 महिना 28 गतेदेखि हालसम्म बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056 को अनुसूची, बाल श्रम निवारण सम्बन्धी राष्ट्रिय गुरु योजना 2075 देखि 2085 को दफा 4 तथा बाल श्रम मुक्त गोदावरी नगरपालिका घोषणा कार्यविधि 2081 को दफा 4 बमोजिमको कुनै पनि निकृष्ट किसिमको बाल श्रम नभएको र बाल श्रम मुक्त स्थानीय तह घोषणा कार्यविधि 2077 को परिच्छेद 3 मा उल्लेख गरिएका सूचकहरू पूरा गरेको भनी प्रमाणित भएको हुँदा कार्यविधिको दफा 22 बमोजिम यस गोदावरी नगरपालिका वडा नम्बर 10 टाखेललाई समस्त वडावासी नागरिकहरूका तर्फबाट निकृष्ट प्रकृतिको बाल श्रम मुक्त वडा भएको घोषणा गर्दछु। वडा अध्यक्ष, गोदावरी नगरपालिका वडा नम्बर 10 टाखेल ललितपुर। इतिसम्म 2082 वैशाख महिना 26 गते रोज 6 शुभम।
घरधुरी सर्वेक्षणबाट देखिएका विद्यालय उमेर समूहका विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालय भर्ना र नियमित गर्न सफल भएकोले गोदावरी नगरपालिका नगर प्रमुख श्री गजेन्द्र महर्जनज्यूबाट वडा नम्बर 10 ताखेलाई अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा कार्यान्वयन वडा घोषणा गरेको छ। आयोजक गोदावरी नगरपालिका वडा नम्बर 10 को कार्यालय ताखेल ललितपुर। इति सम्वत 2082 वैशाख महिना 26 गते रोज 6 शुभम।
जिल्ला समन्वय समिति ललितपुर कदरपत्र श्री वडा नम्बर 10 को कार्यालय टाहाखेल गोदावरी नगरपालिका ललितपुर। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 को दफा 21 तथा अनुसूची 3 मा परिलक्षित बालमैत्री स्थानीय शासनका 51वटा सूचकहरू नियमअनुसार पुरा गरेकोमा हार्दिक बधाई ज्ञापन गर्दै बालमैत्री वडा घोषणा पश्चात पनि निरन्तरता र दिगोपनामा समेत आवश्यक कार्य गर्नुहुनेछ भन्ने अपेक्षासहित बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 को दफा 29(3) बमोजिम बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणाका लागि सहमति प्रदान गरिएको छ। साथै बालमैत्री अवधारणा लागू गर्दै बाल अधिकार प्रवर्धन, बालबालिकाको संरक्षण तथा बाल सहभागितामा अनुपम कार्य गर्नुभएकोमा गोदावरी नगरपालिका वडा नम्बर 10 को कार्यालयलाई यो कदरपत्र अर्पण गरिएको छ। ऋषिदेव फुयाल प्रमुख, जिल्ला समन्वय समिति ललितपुर। इतिसम्म 2082 वैशाख महिना 26 गते रोज 6 शुभम।
गोदावरी नगरपालिका वडा नम्बर 10 को कार्यालय टाखेल ललितपुर। बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा। बालमैत्री स्थानीय शासन कार्य कार्यान्वयनको क्रममा भएका चरणबद्ध सूचक मापन, अनुगमन तथा घरधुरी सर्वेक्षण समेतका आधारमा यस गोदावरी नगरपालिका वडा नम्बर 10 टाखेलमा बालमैत्री स्थानीय शासन अवलम्बन गरेको मिति 2080 मङ्सिर 28 गतेदेखि हालसम्म बालमैत्री स्थानीय शासन बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशकका 2078 को दफा 21 तथा अनुसूची 3 मा परिलक्षित बालमैत्री स्थानीय शासन 51बाट सूचकहरूको नियमअनुसार पुरा भएको भनी प्रमाणित भएको हुँदा बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 को दफा 30(3) बमोजिम यस गोदावरी नगरपालिका वडा नम्बर 10 टाखेल ललितपुरलाई यहाँका नागरिकहरूको प्रतिबद्धता गर्दै बाल मैत्री स्थानीय शासनमुक्त वडा भएको घोषणा गर्दछु। उदय शमशेर राणा, पूर्व अर्थ राज्य मन्त्री, नेपाल सरकार, संविधान सभा सदस्य तथा प्रतिनिधि सभा सदस्य, क्षेत्र नम्बर 1 ललितपुर। 2082 वैशाख महिना 26 गते रोग 6 शुभम।
धेरै प्रयास, समर्थन र कार्यक्रम पश्चात आज मिति 2082 साल वैशाख 26 गतेका दिन तेस्रो वडा बालमैत्री वडाका रूपमा घोषित हुन सफल भएको छ हाम्रो वडा नम्बर 10। बाल बचाउ अन्तर्गत पर्ने 14 सूचक, बाल संरक्षणका 10 सूचक, बाल विकासका 6 सूचक, बाल सहभागिताका 6 सूचक र संस्थागत 15 सूचक गरी 51वटा सूचकलाई प्राथमिकता दिई पुरा गर्ने भूमिका खेल्नुभएका यस वडाका वडा अध्यक्षज्यू, बाल क्लबका साथीहरू, सहजकर्ताज्यू, महिला तथा बालबालिका शाखा नवीन चन्द्र सर बाल विषयविद, आफ्नो महत्त्वपूर्ण समय दिनुहुने हाम्रो नगर प्रमुख र नगर उपप्रमुखज्यू र साथै गोदावरी नगरपालिकाको यस योजनालाई साथ समर्थन गर्नुहुने सम्पूर्णमा धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। साथसाथै आगामी कार्यक्रमका लागि शुभकामना व्यक्त गर्न चाहन्छु।
यो गोदावरी नगरपालिका धेरै कुरामा चाहिँ अगाडि छ। त्यसै गरी प्र्याक्टिकल्ली गोदावरी नगरपालिका यो बालमैत्री स्थानीय शासन घोषणा गर्ने कुरामा पनि अगाडि बढेको छ। विशेष गरी नीति तथा कार्यक्रममा बजेटहरू राख्ने कामहरू गरेको छ। विद्यार्थी भाइ बहिनीहरूलाई वडा तहदेखि नै संलग्न गराएर योजनाहरू तर्जुमा गर्ने र योजनाहरू कार्यान्वयन गर्ने तहमा समेत यो नगरपालिका अगाडि बढेकोले यो नगरपालिका भोलिको दिनमा एउटा अब्बल र एउटा उदाहरणीय बालमैत्री स्थानीय तहको रूपमा चाहिँ स्थापित हुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु र धेरै समय नलिकन पुनः एकपटक यो वडा कार्यालय परिवार लगायत सम्पूर्ण सम्बद्ध व्यक्तित्वहरूलाई म हार्दिक धन्यवाद। यो बालमैत्री वडा घोषणा जुन कार्यक्रम आज भएको छ, यो सफलताको शुभकामना व्यक्त गर्दै सम्पूर्ण वडा अध्यक्षज्यूहरूको तर्फबाट पनि शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्तिम गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
यो तीनवटा वडा आज तेस्रो वडामा हामीले वडा बालमैत्री घोषणा गर्न गइराखेका छौँ। यस कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुभएका भाइ बहिनीहरूले आफ्ना महत्त्वपूर्ण आफ्ना प्रस्तुतिहरू पनि देखाइसक्नु भएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने आज घोषणा गर्नु मात्रै ठुलो कुरा होइन, यसलाई निरन्तरता दिन पर्छ। यसलाई हामीले कुनै पनि कसैले पनि त्यस्ता खालका क्रियाकलापहरू भाइ बहिनीहरूलाई परेका, जुन बालश्रममा परेका भाइ बहिनीहरू छन् वा आफ्नो शिक्षाबाट वञ्चित भएका भाइ बहिनीहरू छन् भने सबैले आफ्नो एउटा दायित्व सम्झेर नगरपालिकामा यहाँहरूले खबर गर्नको लागि पनि म आज यहाँहरूलाई आह्वान गर्न चाहन्छु। अघि हाम्रो प्रवक्ताजीले भनिसक्नु भएको छ, हाम्रो यो वडामा बालश्रममा लागेका भाइ बहिनीहरूलाई हामीले उद्धार गरिसकेका छौँ। उहाँका परिवारहरूलाई भेटाउने कामहरू पनि भइसकेका छन्। वास्तवमा बालश्रममा किन आउँछन् बच्चाहरू, कसरी बालश्रममा आउँदो रहेछ भनेर हामीले यो डाटाहरू पनि कलेक्सन गरिराखेका छौँ। हाम्रो नेपालमा मात्रै नभइकन इन्डियाबाट त्यस्ता खालका बालबालिकाहरूलाई यहाँ झिकाएर बालश्रममा लगाउने गरिएको देखियो, पाइएको छ डाटामा। त्यसमा के छ भने परिवारको पनि त्यसमा दोष देखिएको छ। परिवारले पनि अब आफ्नो बच्चाहरूलाई राम्रोसँग पालन पोषण गरेर चाहिँ आफ्नो बच्चाहरूलाई एउटा जिम्मेवार व्यक्ति बनाउनको सट्टा उहाँहरूले पनि केही पैसाको लोभले यसरी बच्चाहरूलाई चाहिँ अरू ठाउँमा काम गर्नको लागि पठाउनु हुँदो रहेछ। र हामीसँग संस्थाहरू पनि जोडिएका छन्। संस्थाहरूले त्यस्ता खालका बालबालिकाहरूलाई उद्धार गरेर आफ्नो परिवारलाई भेटाउने र आफ्नो घरमा जिम्मा लगाउने र त्यो घर परिवारमा त्यस्ता खालका जुन आफ्नो चाहिँ दैनिक गुजारा गर्न नसक्ने त्यस्तो खालको परिवार छ भने त्यसलाई केही राहत स्वरूप उहाँलाई पठन पाठन गराउने, उहाँलाई खाना लाउनको पनि व्यवस्था गराउने गरेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यस्तो खालको बच्चाहरू तपाईँहरूले भेट्नुभयो भने हामीलाई तपाईँहरूले जिम्मा लगाउन सक्नुहुन्छ। त्यस्तो खालको सङ्घ संस्थामा हामीले पनि उहाँलाई उहाँको चाहिँ शिक्षा दीक्षाको एउटा त्यस्तो खालको योजना बनाएर हामीले उहाँहरूलाई चाहिँ त्यो बाल गृहमा राख्नेछौँ भन्न चाहन्छु। र अरू कुराहरू पनि के छ भने हाम्रो यहीँका बच्चाहरू पनि पढाइ गर्न अप्ठ्यारो मानेर पढ्न नसकेर अथवा पढ्न मन नलागेर पनि त्यस्ता खालका उशृङ्खल काममा लागेका हुन्छन्। बेलैमा चाहिँ विवाह गर्ने त्यस्ता खालको चाहिँ कार्यमा लागेको कारणले गर्दाखेरि पनि यो हाम्रो एउटा अभियान छ। अभियानमा जोडिनु हुने सबैलाई म यो कार्यमा चाहिँ हामीलाई सहयोग गर्नको लागि अपिल पनि गर्न चाहन्छु।
आज गोदावरी नगरपालिकाले बाल मैत्री नगरपालिका घोषणा गर्ने अभियान अन्तर्गत विभिन्न वडा हुँदै आज हामी वडा नम्बर 10 मा आइपुगेका छौँ। योभन्दा अगाडि हामीले वडा नम्बर 1, वडा नम्बर 13 र आज वडा नम्बर 10 मा बाल मैत्री वडा घोषणा कार्यक्रमसम्म हामी आइपुगेका छौँ। आजबाट हामीले यस वडामा पूर्ण रूपमा यो बाल विवाह मुक्त, बाल श्रम मुक्त र सबै बालबालिकालाई विद्यालय साक्षरता अभियान अन्तर्गतसम्म हामी आइपुगेका छौँ भने अन्य 51वटा सूचकसम्म पार गरेर हामी यो बालमैत्री वडा घोषणा गर्दैछौँ।
र वास्तवमा यो आज एउटा हाम्रो शुभारम्भ मात्रै हो। अबदेखि हामीले यसलाई पूर्ण रूपमा लागू गर्नको लागि हामीले हरेक क्षेत्रमा हरेक ठाउँमा हामीले यसलाई अगाडि बढाउनु जरुरी छ। हामीले अझ पनि धेरै ठाउँमा लुकीछिपी बाल श्रमहरू गरिरहेको हामीले देखिरहेका छौँ। विद्यालयका केही भाइ बहिनीहरू विद्यालय बाहिर रहेको पनि हामीले केही सूचनाहरू आएका छन्। त्यसगरी लुकीछिपी बालविवाह गर्ने र छिटोभन्दा छिटो यो चाहिँ विभिन्न पेसामा हामी जाने जुन परम्परा छ त्यसलाई अन्त्य गर्नको लागि बाल अधिकार हनन नहोस् भन्ने उद्देश्यले हामी यो अभियानमा लागेका छौँ। हामी गोदावरी नगरपालिकालाई 2082 चैत मसान्तसम्ममा बालमैत्री नगर घोषणा गर्ने अभियानमा छौँ। त्यसकारण यसको लागि हामी सबै क्षेत्रबाट सबै तह र तब्काबाट सहयोगको हामीले अपेक्षा पनि गरेका छौँ र त्यो सहयोग हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। किनभने एउटा मात्रै सूचक हामीले पार गर्न सकेनौँ, हामीले 50वटा सूचक चाहिँ पार गऱ्यौँ, अब एउटा मात्रै हामीले चाहिँ पार गर्न सकेन भने त्यो हामीले घोषणा गरेको चाहिँ त्यसको अर्थ रहने छैन। त्यसमा आजबाट हामीले बालबालिकालाई एउटा भोलिका असल नागरिक निर्माण गर्नको लागि हामीले विभिन्न उहाँहरूको अधिकारलाई हामीले चाहिँ संरक्षण गर्न जरुरी छ। हालसालै मात्रै हामी यहाँ यो बालमैत्री वडा घोषणा गर्नुभन्दा अगाडि हामीले यहाँ सर्वे गऱ्यौँ। विभिन्न ठाउँमा हामीले विभिन्न श्रममा लगाएका बालबालिकालाई हामीले उद्धार गऱ्यौँ। विद्यालय बाहिर रहेका बालबालिका छन् त्यसलाई चाहिँ हामीले हेऱ्यौँ र यी सबै सूचक पार गरेर आज हामी यहाँसम्म आइपुगेका छौँ। त्यसकारण आज एउटा सुरुवातको दिन मात्रै हो। हामीले यो वडालाई बालमैत्री वडा कन्टिन्यू बनाउनको लागि हामी सबैले विभिन्न सेक्टरमा रहेका सबैले आफ्नो ठाउँको जिम्मेवारी लिन जरुरी छ। किनभने बालबालिकालाई हामीले विभिन्न यो अभिवृद्धिशील राष्ट्रहरूमा बाल श्रमहरूको प्रयोग धेरै ठाउँमा भएको हामीले पाएका छौँ। यहाँ मात्रै पनि छिमेकी राष्ट्र इन्डियाबाट धेरै बालबालिकाहरू यहाँ आएर कामहरू गरिरहेका छन्। त्यस कारण हामीले अस्ति उद्धार गर्दै गर्दाखेरि उहाँहरूको अभिभावकलाई हामीले भन्ने गरेका छौँ कि तपाईँको बालबालिकालाई श्रमबाट एउटा चाहिँ मुक्त गरेर तपाईँको विद्यालय एउटा शिक्षित बनाउने उसमा राख्नु लाग्नुहोस्। किनभने अहिले शिक्षा आधारभूत शिक्षासम्म सबै निःशुल्क रूपमा नेपाल सरकारले चाहिँ त्यो घोषणा गरेको छ। स्थानीय सरकारको नाताले हामीले पनि गर्नुपर्ने सहयोगहरू हामीले गरिरहेका छौँ। त्यसकारण बालबालिकालाई एउटा चाहिँ भोलिको एउटा राष्ट्रको कर्णधार, एउटा राष्ट्रको असल नागरिक बनाउनको लागि यी क्षेत्रमा हामीले चाहिँ सुरुवातदेखि नै हामीले चाहिँ राम्रोसँग अगाडि बढाउन सक्यौँ भने त्यो बालमैत्री वडा बालमैत्री नगर बन्न सक्दछ।
एउटा स्थानीय सरकार जसले आफ्नो महत्त्वपूर्ण दायित्वलाई निर्वाह गर्दै अगाडि बढिरहेको सन्दर्भ छ। गोदावरी नगरपालिकाले आफ्ना विकास निर्माणका पूर्वाधारका कामहरू त छँदैछ, बाटो बनाउने, खानेपानी बनाउने, विद्यालयका भवन बनाउने, यो सब काम हामीले मागिरहेका पनि हुन्छौँ, गरिरहेको पनि देखिन्छ। तर त्यस्ता कामहरू धेरैवटा स्थानीय सरकारले छोडिरहेका हुन्छन्, जुन विकासको सन्तुलित विकासका दृष्टिकोणले अभाव हुन्छ। त्यसैले यो एउटा चाहिँ आज बालश्रम मुक्त घोषणा गर्नु अथवा चाहिँ पठन पाठनको लागि सबै विद्यालयहरू विद्यार्थीहरूलाई विद्यालयमा भर्ना भएर पढ्ने वातावरण निशुल्क शिक्षाको घोषणा गर्नु, बाल विवाह मुक्त वडाको घोषणा गर्नु र समग्रमा बालमैत्री स्थानीय वडा शासन घोषणा गर्नु यो आफैमा चुनौतीपूर्ण काम छ। यसको निमित्त लामो समयदेखि गोदावरी नगरपालिका र यस वडाले मेहनत गरेको छ। यसमा सबै खाले सङ्घ संस्थाहरू, महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, विद्यालयहरू जोडिनु भएको छ। त्यसैले आज यो घोषणा हुन सार्थकता प्राप्त गरेको छ। त्यसको उपलक्ष्यमा म सिङ्गो गोदावरी नगरपालिका र यस वडालाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
सबैभन्दा पहिला त 10 नम्बर वडाका सम्पूर्ण वडा परिवारलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र विशेष गरेर वडा अध्यक्ष लगायत यहाँका सम्पूर्ण 10 नम्बर वडा र गोदावरी नगरपालिकाका सबै कर्मचारी साथीहरूलाई पनि आज यो 10 नम्बर वडालाई बालमैत्री स्थानीय मुक्त घोषणा वडा घोषणा गर्ने कार्यक्रम सम्पन्न मात्र होइन, यसलाई व्यवस्थित पनि तपाईहरूले गर्नुभएको छ।
तर हामीले यो कार्यक्रममा घोषणा मात्र गरेर होइन, हामीले 51वटा मापदण्डमा कुनमा कति प्रतिशतसम्म कायम राखेर हामी अगाडि बढ्नु जरुरी छ र हामीले अब आउने दिनमा पनि जुन दुःख गरेर यो स्थितिमा हामी पुगेको छौँ त्यसलाई पनि कायम राख्न जरुरी छ। अब मैले यो कार्यक्रमको घोषणा गरेर यो कदर पत्र मैले वडा अध्यक्षलाई पनि दिएको छु। साथसाथै वडा अध्यक्षले बाल श्रम र बाल विवाह मुक्त वडा पनि उहाँले नै आफै घोषणा गर्नु भएको छ। त्यसै गरी हाम्रो नगरपालिकाका प्रमुखले पनि अनिवार्य निःशुल्क शिक्षाको घोषणा गर्नु भएको छ र मलाई विश्वास लागेको छ आउने दिनहरूमा पनि हामीले यसलाई निरन्तर दिन्छौँ।
गोदावरी नगरपालिका वडा नम्बर 10 को आजको यो बालमैत्री वडा घोषणा सभा कार्यक्रम हामीले विधिवत रूपमा आजबाट गोदावरी नगरपालिका वडा नम्बर 10 लाई हामीले बालमैत्री वडाको रूपमा घोषणा गरेका छौँ। यो सँगै हामीले आज बाल श्रम मुक्त वडा, बाल विवाह मुक्त वडा र अनिवार्य तथा निशुल्क शिक्षा, अनिवार्य तथा निशुल्क शिक्षाको कार्यक्रममा पनि हामीले गोदावरी नगरपालिका वडा नम्बर 10 लाई आज घोषणा गरेका छौँ। आदरणीय विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूबाट यो घोषणाहरू भएका छन्। यो मानेमा हामी सम्पूर्ण वडा नम्बर 10 वासीप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम, महत्त्वपूर्ण क्षण ललितपुर जिल्लाकै तेस्रो वडाको रूपमा हामीले बालमैत्री वडा घोषणा गर्ने जुन सुअवसर प्राप्त गरेका छौँ, गोदावरी नगरपालिकाले लिएको जुन लक्ष्यलाई पहिल्याउँदै यहाँसम्म आउँदै गर्दा यहाँहरूको जुन प्रकारको साथ सहयोग र यहाँहरूको जुन प्रकारको सुझाव सल्लाह र जुन यहाँहरूले गर्नुभएको मेहनतले आजसम्म हामी यहाँसम्म आइपुगेका छौँ, त्यसको निमित्त यहाँहरू सम्पूर्णप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। बालमैत्री वडा घोषणा गर्दै गर्दा आज हामीले यो घोषणा सभालाई यहाँसम्म ल्याइपुर्याउनको लागि विगत लामो समयदेखि अनवरत रूपमा काम गरेका थियौँ। कोभिडभन्दा पहिला गोदावरी नगरपालिकाले यो कार्यक्रमलाई अगाडि बढाएका थियो। आदरणीय पूर्व जनप्रतिनिधिज्यूहरूले यसमा कामहरू गर्नुभयो र त्यस पश्चात 79 सालको निर्वाचन पश्चात हामीले पुनः यो कोभिडको भयावह स्थिति पश्चात हामीले पुनः एकपटक बालमैत्री वडा, बालमैत्री नगर बनाउने अभियानलाई तीव्रताका साथ काम गर्यौँ र पछिल्लो 2 वर्षमा हामीले धेरै सूचक मापनका कामहरू, सूचक पुरा गर्ने कामहरू गर्यौँ, जस अन्तर्गत बाल बचाउका 14वटा सूचक, बाल संरक्षणका 10वटा सूचक, बाल विकासका 6वटा सूचक, संस्थागत विकासका 15वटा सूचक र बाल सहभागिताका 5वटा सूचक गरी 51वटा सूचकलाई हामीले पुरा गर्दै आज हामी यहाँसम्म आइपुगेका छौँ। यो अनवरत यात्रामा यहाँहरूको साथ सहयोग जुन प्रकारले रहन गएको छ, योसँग जोडिनुहुने सम्पूर्ण प्रत्यक्ष रूप र अप्रत्यक्ष रूपले जोडिनुहुने यहाँहरू सम्पूर्णप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। महिला स्वास्थ्य स्वयंसेविकाहरूले जुन प्रकारको काम गर्नुभएको छ, घर घरमा पुगेर जुन प्रकारका सूचकहरूलाई पुरा गर्ने विषयमा स्वास्थ्यसँग सम्बन्धित रहेर जुन कामहरू गर्नुभएको छ, स्वास्थ्य संस्थाका प्रमुखज्यू, स्वास्थ्य संस्थाका प्रतिनिधिज्यूहरू र महिला स्वास्थ्य स्वयंसेविकाहरूको जुन प्रकारको अथक योगदान रहेको छ, उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै विद्यालय अन्तर्गत रहेका भाइ बहिनीहरूलाई विद्यालय शिक्षामा हुने बाल अधिकारका कुराहरू, बाल मैत्रीका लागि विद्यालय शिक्षामा गर्नुपर्ने कार्यहरूको निमित्त यस वडाभित्र रहेका 5वटा विद्यालयहरू, मावि तहका 2वटा विद्यालय र आधारभूत तहको एउटा विद्यालय र मन्टेश्वरी लेभलको 2वटा विद्यालय गरी 5वटा विद्यालयलाई जुन प्रकारले कामहरू गर्नुभयो, हामीले तोकेका कार्यहरूलाई पुरा गर्दै अपाङ्ग मैत्री बनाउनेदेखि बाल मैत्री बनाउनेसम्म र विद्यालयभित्रका संरचनाहरूलाई पनि त्यसै प्रकारले यहाँहरूले जुन प्रकारले बनाउनु भयो, यहाँहरू 5वटै विद्यालयका विद्यालय परिवारहरू, त्यहाँका प्रमुख प्रधानाध्यापकज्यूहरू र विद्यालय परिवारप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै विभिन्न सङ्घ संस्थाहरू हामीसँग जोडिनुभएका छ, समुदाय स्तरमा रहेका सङ्घ संस्थाहरू, खानेपानी समितिहरूदेखि लिएर हाम्रो समुदायमा काम गरिरहेका सङ्घ संस्थाहरू जसले हामीलाई यो अभियानमा निरन्तर सहयोग गर्नुभयो, उहाँहरूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। गैर सरकारी संस्थाको रूपमा साङ्ला अर्फानेज लगायतका विभिन्न सङ्घ संस्थाले हामीसँग जोडिएर निकै लामो समयदेखि बाल मैत्रीका कार्यहरू र बाल अधिकारका विषयमा हामीसँगै काम गर्नुभयो, उहाँहरूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। टोल सुधार समितिहरूले काम गर्नुभयो र सबैभन्दा महत्त्वपूर्ण कुरा हामीलाई बाल क्लब गठनको जुन एउटा हामीले बाल क्लबहरू बनाएका थियौँ, सबै टोलहरूमा समुदाय स्तरमा जुन बाल क्लबहरू बनाएका थियौँ, बाल क्लबका भाइ बहिनीहरूले सायद मलाई लाग्छ हामीले निकै नजिकबाट भाइ बहिनीहरूले बाल अधिकारका विषयहरूमा बहस गर्न पाउनुभयो, बाल अधिकारका विषयहरूमा आफ्नो आवाज उठाउन पाउनुभयो र बाल अधिकारका विषयहरूलाई सम्बन्धित ठाउँहरूमा लैजाने जुन उहाँहरूको अभियान छ त्यो सँगै हामी जोडिन पाएका छौँ। समुदाय स्तरमा रहेका बाल क्लबहरू र विद्यालय स्तरमा रहेका बाल क्लबहरूका भाइ बहिनीहरूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले जुन प्रकारको योगदान गर्नुभएको छ आजसम्म आइदिँदै गर्दा सबैभन्दा ठुलो धन्यवादको पात्र बन्नुभएको छ। त्यसैले सम्पूर्ण भाइ बहिनीहरूमा हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अब नगरपालिकाले बजेट बनाउँदै गर्दा, नगरपालिकाले कार्यक्रम बनाउँदै गर्दा, नगरपालिकाले नीति बनाउँदै गर्दा या वडाले नीति कार्यक्रम या बजेटमा आफ्ना कुराहरू राख्दै गर्दा बालबालिका कुराहरूलाई सम्बोधन गर्ने जुन अभियान आजबाट पुनः एकपटक संस्थागत हिसाबले सुरुवात भएको छ। हामीले आज बालमैत्री वडा घोषणा गऱ्यौँ। घोषणासँगै अब हामीले गर्नुपर्ने कार्यहरू हामीसँग धेरै कार्यहरू छन्। यो पश्चात हामीले गर्ने कुराहरू बालश्रमका कुराहरू अघि नै आए। बालश्रमका विषयमा हामी अत्यन्त कठोर बन्नु जरुरी छ। बाल अधिकारको कुरा उठाउँदै गर्दा बालश्रमका विषयमा यदाकदा हुने गरेका कुराहरू, घटनाहरूले हामीलाई सधैँभरि झकझकाइरहेको छ। त्यस मानेमा बालश्रमका विषयमा निर्ममतापूर्वक त्यसमा लाग्नुको निमित्त हामी सम्पूर्ण प्रतिबद्ध पनि छौँ र त्यसमा उद्योग वाणिज्य सङ्घ लगायतले जुन प्रकारले हामीलाई सहयोग गरेको छ त्यसको लागि उद्योग वाणिज्य सङ्घ र सम्पूर्ण व्यवसायीहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। जानी नजानी बालश्रमलाई प्रयोग गर्दै आएको भए पनि अबका दिनहरूमा त्यो एउटा अपराधको रूपमा ठहर्ने जुन कानुनले अपराधको रूपमा बालश्रमलाई लिएको छ त्यसै बमोजिम अगाडि बढ्नको निमित्त गोदावरी नगरपालिका र वडा नम्बर 10 प्रतिबद्ध रहेको सम्पूर्णमा पुनः एकपटक हार्दिक अनुरोध पनि गर्दै यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि, यहाँसम्म सफल बनाउनको लागि गोदावरी नगरपालिका भित्र रहेका विशेषतः तीनवटा शाखाहरू, महिला बालबालिका शाखा, त्यहाँका प्रमुख लगायत कर्मचारीहरूको जुन अनवरत एउटा उहाँहरूको कार्य रहेको छ, प्रत्येक वडामा, प्रत्येक टोलमा र प्रत्येक समुदायका प्रत्येक व्यक्तिसँग जोडिँदै जोडिँदै यहाँसम्म ल्याउनको लागि जुन यहाँहरूले कार्य गर्नुभएको छ, प्रमुखज्यू लगायत सम्पूर्णप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै स्वास्थ्य शाखाले स्वास्थ्यका इन्डिकेटरहरू पुरा गर्नको निमित्त नगर स्तरीय स्वास्थ्य शाखाले जुन प्रकारले काम गरेको छ, दिनरात नभनी जुन प्रकारले उहाँहरूले काम गर्नुभएको छ त्यसको लागि पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। शिक्षा शाखाका प्रमुखज्यू अघि नै यहीँ हुनुहुन्थ्यो, शिक्षा शाखा प्रमुखज्यू लगायतलाई पनि म हार्दिक धन्यवाद गर्न चाहन्छु। र यो सम्पूर्णको नेतृत्व गर्दै गोदावरी नगरपालिकालाई बालमैत्री नगर बनाउने अभियानमा, प्रत्येक वडालाई बालमैत्री वडा घोषणा गर्ने अभियानमा अनवरत रूपमा कार्य गर्नुहुने नगर प्रमुख र नगर उपप्रमुखज्यूप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। 10 नम्बर वडाको तर्फबाट नगर प्रमुख र नगर उपप्रमुखज्यूप्रति पनि उहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामी यो कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। यो आज धेरै भाइ बहिनीहरूले यो आज हामीले बिहान हामीले प्रभात फेरी गऱ्यौँ, प्याङोदेखि यहाँसम्म गऱ्यौँ, जुन सहभागिता उत्साहका साथ गराइदिनु भयो विद्यालय परिवारहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।